नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। प्रिज्मा टेलिभिजनका लागि हिट नेपालको प्रस्तुतिमा हामीले हरेक दिन यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। तपाईँले यो कार्यक्रम प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुका 8 बजे र भोलिपल्ट विभिन्न समयमा पुनः प्रसारण हेर्न सक्नुहुन्छ। हिट नेपालको चियो चर्चामा तपाईँलाई फेरि जानकारी गराउँछु, हामीले आजबाट the bioscope so सुरुवात गरेका छौँ। तपाईँलाई तल लिङ्क पनि मैले प्रस्तुत गरेको छु, त्यो लिङ्कमा गएर पनि तपाईँले क्लिक गरेर हाम्रो सो कस्तो आयो, कुन तरिकाको आयो र के के सुझावहरू छन् सोलाई लिएर तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। आजबाट हामीले नयाँ सो सुरुवात गरेका छौँ। पक्कै पनि तपाईँले चियो चर्चालाई जुन तरिकाले प्रेम गर्नुभएको छ, जुन तरिकाले माया गर्नुभएको छ, त्यस्तै माया, त्यस्तै साथ, त्यस्तै प्रेमको आशा मैले गरेको छु। चियो चर्चा आजबाट तपाईँले निरन्तर रूपमा हेरिरहनु भएको छ र आज पनि तपाईँले हेरिरहनु भएको छ भने बाइस्कोप सो भने तपाईँले नयाँ एपिसोड आइसकेको छ। मैले तल लिङ्क दिएको छु, गएर हेर्नुहोला। यो जानकारी मैले तपाईँलाई गराएँ आफ्नै बारेमा र यो जानकारी सँगसँगै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ। तर त्योभन्दा पहिला जेठको 10 गतेबाट रिलिजमा आउन लागेको फिल्म फर्की फर्कीको फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकवृन्द, आजको पहिलो खबर चलचित्र रामायणको सेटमा रहेका नायक पल शाहलाई भेट्न फ्यानहरू जङ्गलमै पुगेका छन्। हेर्नुहोस् त पलको क्रेज। तपाईँलाई मैले यहाँ जुन भिडियो देखाइरहेको छु त्यो भिडियो हेर्दा पनि रामायणको सेटमा रहेका पल शाहलाई त्यहाँ गएर फोटो खिच्न र उनलाई भेट्नको लागि जङ्गलमा सुटिङ भइरहेको छ, एक्सनको दृश्यको सुटिङ भइरहेको छ। यही फिल्मको सुटिङको कारणले गर्दा पलले चलचित्र पुजार सार्कीको प्रचारमा समय दिन नपाएका हुन्, त्यहाँ व्यस्त छन् उनी र त्यहाँ उनलाई यस्तो तरिकाले फ्यानहरूले माया गरेका छन्, साथ दिएका छन् र उनीसँग फोटो खिच्नको लागि हामथाप गरिरहेका छन् र त्यो सँगसँगै उनलाई आशीर्वाद पनि मिलेको छ। हेर्नुहोस् त, उनलाई हात टाउकामा राखेर आशीर्वाद पनि दिएको छ र पलले मजाले फ्यानहरूसँग बसेर तस्बिर खिचाए, मजाले फ्यानहरूसँग कुराकानी गरे र पलको यो क्रेज जुन छ नि, यो क्रेज मैले हलमा देख्नुपर्ने छ के। पललाई जुन तरिकाले फ्यानहरूले माया गर्नुहुन्छ नि त्यो माया हलमा पनि देखियो भने गजब हुनेछ। आशा गरौँ रामायण जुन भदौको 21 गतेबाट रिलिज हुँदैछ त्यहाँ पक्कै पनि पलको यो क्रेज हलमा पनि देखिनेछ। तर सार्वजनिक ठाउँमा जहाँ पुग्छन् पल त्यहाँ गजबको माया पाएका छन्। र सिनेमाकी निर्माता तथा नायिका पूजा शर्मा पनि आज जनकपुर पुगिन् र उनलाई पनि त्यस्तै प्रेम। हेर्नुहोस् त, उनीसँग पनि मजाले फ्यानहरूले तस्बिर खिचाएका छन्। उनी आएपछि उनलाई देखेर फ्यानहरूको भिड लागेको छ भनेपछि नेपाली कलाकारहरूको गाउँ गाउँमा पनि कुन खालको क्रेज छ र कुन खालको माया उनीहरूलाई गरिरहेका छन् दर्शकले भन्ने कुरा यहाँबाट थाहा हुन्छ। तपाईँलाई जानकारी गरौँ, सुदर्शन थापाको निर्देशनमा पूजा शर्माले निर्माण गरिरहेको यो सिनेमा जुन छ, यो सिनेमा भदौको 21 गतेबाट आउँदैछ। सिनेमाको धमाधम छायाङ्कन भइरहेको छ र पलको त्यो डबल अवतार झन् दोहोरो भूमिका छ र जहाँ उनले दोहोरो अवतारमा एक्सन गरिरहेका छन् भनेपछि खासखुस केही आउनेवाला छ है यसपटक। पक्कै पनि प्रतीक्षा गरौँ। पल शाहको क्रेज यस्तै रहोस्, पूजा शर्माको क्रेज यस्तै रहोस्, मेरो शुभकामना छ। रामायणको टिमलाई पनि धेरै धेरै शुभकामना छ।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आउन लागेको चलचित्र पुजार सार्कीको एउटा निकै नै मर्मस्पर्शी गीत आज रिलिज भयो। तपाईँलाई जानकारी गरौँ, जाऊ माया भन्ने जुन गीत रहेको छ यो गीत आज सार्वजनिक भएको छ, जहाँ केतन छेत्रीको यसमा स्वर रहेको छ, त्यस्तै गरी बी पाण्डेको शब्द रहेको छ, सुभाष भूषालको सङ्गीत रहेको छ। र यो गीत तपाईँले हेर्नुभयो भने विशेष गरी यो गीतमा फिल्मका मुख्य दुई कलाकार आर्यन सिग्देल र प्रदीप खड्काको जोडीको रूपमा रहेका अञ्जना बराइली र परीक्षा लुम्बु बीचको प्रेम र उनीहरूलाई विशेष गरी जुन एउटा बाधा आउँछ नि, जातीयताको बाधा, ठुलो जात तल्लो जात भन्ने जुन एउटा समाजमा अविश्वास छ, त्यो अविश्वासको बाधा छ नि, त्यो बाधामा उनीहरूले कुन तरिकाले आफ्नो पीडालाई बोध गरिरहेका छन्, कुन तरिकाले उनीहरूले पीडा व्यक्त गरिरहेका छन् भन्ने कुरा यो गीतमा देखिन्छ। अझ यो गीतमा त विशेष गरी तपाईँले अञ्जना बराइलीको अभिनयलाई बढी हेर्न पाउनुहुन्छ, किनकि अञ्जना बराइली नै बढी हाबी छन्। र कहीँ कतै तपाईँले हेर्नुभयो भने पुजार सार्की हेर्नुभयो त भन्नुपर्ने अवस्था छ, किनकि पहिला सार्वजनिक भएको गीतमा पनि डाइलेक्ट समावेश गरिएको थियो, यसमा पनि मजाको डाइलेक्ट छ भनेपछि कहीँ कतै सिनेमाको डाइलेक्ट केही अंशहरू गीतमा समावेश गरिरहेका छन् निर्देशक दिनेश राउतले। भनेपछि तपाईँले पूजा सार्की हेर्नुभयो त भन्दा पनि मैले केही डायलग चाहिँ हेरेको छु भन्ने खालको तपाईँलाई भावना आउन सक्छ। तर पूजा सार्कीको यो गीत पनि मिठो छ। अब यो गीत चाहिँ अझै सिनेमाको जुन एउटा लाइनअप हुन्छ नि, कथा बग्दै जाँदा आउँदा अझै यसले बढी दर्शकलाई कनेक्ट गर्छ भन्ने मेरो बुझाइरहेको छ। तपाईँलाई पनि पक्कै पनि कनेक्ट गर्ला। चलचित्र पुजार सार्की जेठको 10 गतेबाट आउँदैछ। सिनेमाको प्रतीक्षा दर्शकहरूलाई छ। अब हेरौँ गीतले कुन तरिकाले तपाईँलाई कनेक्ट गरिरहेको छ, त्यसै गरी तपाईँलाई टेलरले कुन तरिकाले कनेक्ट गरिरहेको छ, त्यो हेरेपछि सबै कुराहरू बुझिनेछ। तर यो गीत आज रिलिज गरेको छ यसको निर्माण पक्षले। तपाईँलाई गीत कस्तो लाग्यो कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति बेला नायक अनमोल केसी र यो सिनेमाकी नायिका जसिता गुरुङको प्रेम चर्चा सुरु भएछ। फर्की फर्की भन्ने फिल्मको प्रचार सुरु भएको छ। तपाईँले हिट नेपालमा आज बाइस्कोप सोमा अन्तर्वार्ता पनि हेरिरहनु भएको होला। र यो चर्चा कसरी सुरु भयो भन्दा अन्तर्वार्तामा अनमोल केसी यसभन्दा अगाडि कुनै पनि नायिकासँग यति धेरै खुलेको मैले पनि पाएको थिइनँ जति उनी स्पष्ट रूपमा जसिता गुरुङसँग छन्। र अर्कोतिर तपाईँले हेर्नुभयो भने अनमोल केसीलाई सम्भवतः पहिलोपटक कुनै नायिकासँग तपाईँले अब बिहे गर्नुपर्छ, किनकि जसिता र तपाईँको जस्तो जोडी अगाडि कसैको पनि थिएन, निकै सुहायो, तपाईँहरू बिहे गर्नुहोस् भनेर प्रतिक्रिया आइरहेको छ। भनेपछि समग्रमा हेर्दाखेरि अनमोल केसी र जसिता गुरुङले एकअर्कालाई जुन तरिकाले केयर गरिरहेका छन्, एकअर्कामा कसरी उनीहरू कम्फर्टेबल छन् र त्यसपछि अनमोल केसीको पीडामा जसिता गुरुङको आँखाबाट आँसु आइरहेको छ र अनमोल केसी बोल्दै गर्दा जसिता गुरुङ मन्त्रमुग्ध भएर सुनिरहेकी छन्। यी सबै चिजहरू हेर्दाखेरि कहीँ यो जोडी प्रेममा छ कि भन्ने चर्चा पनि छ। तर यही बिचमा मैले उनीहरूलाई अन्तर्वार्तामा तपाईँले लभ स्टोरी नायकको रूपमा प्रपोज गर्नुभयो भने जसिता गुरुङलाई कसरी प्रपोज गर्नुहुन्छ, अरू युवती युवाहरूले के सिक्ने तपाईँबाट भनेर अनमोल केसीलाई सोधेको थिएँ। आजको यो विशेष बाइट अफ the डेमा अनमोल केसीको यो प्रपोज स्टाइल हेर्नुहोस् है त।
जसिता, म अहिलेसम्म लाइफमा यति धेरै नर्भस भएको छैन। नपत्याए यो फुल हेर त।
यसरी गरिन्छ यस्तो
So beautiful, yes, I do.
यो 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 तरिकाको प्रपोज यसरी गरिन्छ, केटीले गर्छ नि, महिलाहरूले लेडिजहरूले यसरी गर्छ।
यो अलिकति Look at him. Anmol. Look at him. How handsome he is. You know? How well spoken he is. I'll accept it for now. तर अरूले चाहिँ अब I don't know है, अब तिमी हुनु पऱ्यो नि त अरूलाई, अरूको लागि नि।
ल हेर्नुहोस्, हात काँपिरहेको छ। अब हातमा म्याडीको पनि काम छ फर्की फर्कीमा, तर रियल लाइफमा जसिताले भने उनको हात काँपे पनि त्यो स्टाइललाई पनि मन पराइन्। भनेपछि कहीँ कतै प्रेम पो छ कि? अब अनमोल केसी प्रेम लुकाउन माहिर मानिन्छन्, जसिता गुरुङ पनि सधैँ माहिर छन्। भनेपछि यी दुई माहिरबाट ओहो हामी त प्रेममा छौँ भनेर बोली निकाल्नलाई त बरु ढुङ्गा पग्लेला अनमोल केसीले यो विषयमा बोल्नेवाला छैनन्, ढुङ्गा बोल्न सक्छ। तर जे होस् यो जोडी निकै सुहाएको छ, दर्शकले बिहेको डिमान्ड गर्नुभएको छ। अब फर्की फर्की रिलिज भइसकेपछि अझै दर्शकले के के डिमान्ड गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त तपाईँले फर्की फर्की जोडीको इन्टरभ्यू the bioscope सोमा हिट नेपालमा हेर्नुहोला। मैले तल यहाँ लिङ्क राखेको छु है त। दर्शकवृन्द, नायिका आँचल शर्माको चर्चा सधैँ हुने गर्छ, हामीले पनि निकै गर्ने गरेका छौँ, किनकि आँचल अचेल चर्चा गर्नको लागि पनि त्यस्तै काम गरिरहेकी छन् जुन उनको चर्चा गर्न लायक पनि छन्। अब तपाईँलाई अस्ति मैले आँचलले फाइट गर्दै गरेको दृश्य हेरेँ, तर एउटा तपाईँले याद गर्नुभयो भने आँचल शर्मालाई यो खालको एउटा जुन विरासत, जुन एउटा नाम मिलिरहेको छ त्यो नाम त्यसै मिलेको होइन है। उनी जुन तरिकाबाट आँचल शर्माले विशेष गरी मेहनत गरेकी छन्, दुःख गरेकी छन्, फिल्मको लागि काम गरेकी छन्, म पसिना बगाइरहेकी छन् र आफ्नो नामलाई उनले अगाडि बढाइरहेकी छन् नि, हो ती चुनौतीहरूको सामना गर्दै अगाडि बढिरहेकी छन् आँचल शर्मा। र आँचलले यो कुरा आज सामाजिक सञ्जालमा पनि उल्लेख गरेकी छन् कि मैले चुनौतीहरू सामना गर्दै म अगाडि बढिरहेको छु, यो कप उठाए जस्तै भनेर उनले कप उठाउँदै गरेको तस्बिर पनि पोस्ट गरेकी छन्। र यी सबै कुराहरू हेर्दा आँचल शर्माको जुन खालको मेहनत, जुन खालको दुःख छ, त्यो दुःख देखिएको छ, फिल्ममा पनि देखिनुपर्छ। र आँचलले विशेष गरी तपाईँले हेर्नुभयो भने अब पिताम्बर भन्ने फिल्म साइन गरेकी छन्, त्यस्तै गरी बर्यान बधुको छायाङ्कन भइरहेको छ, दुखी आत्मा छ, एक मुठी बादलको छायाङ्कन सकिएको छ। भनेपछि अहिलेको सर्वाधिक डिमान्ड र एउटा नयाँ ब्रेकिङ न्युज पनि आउन सक्छ है आँचल शर्माको। एउटा यस्तो फिल्ममा उनले काम गर्दैछिन्, जुन फिल्ममा उनले काम गरिन् भने म तपाईँलाई यो ब्रेकिङ न्युज पनि लिएर आउनेछु, त्यो फिल्म उनले साइन गरिन् भने उनको अर्को चर्चा हुनेवाला छ। यो चर्चा पनि तपाईँलाई म पक्कै पनि भन्नेछु। भनेपछि यो खालको डिमान्ड छ के कसलाई फिल्ममा लिने, आँचल शर्मालाई लिने, आँचललाई अप्रोच गरौँ एकचोटि भन्ने निर्माताहरू धेरै देखिएका छन्। 2-4 वर्ष अगाडिसम्म पनि आँचलको यो खालको क्रेज देखिएको थिएन, तर अहिले यो क्रेज देखिएको छ। त्यस कारणले गर्दा आँचल शर्मालाई चाहिँ बधाई छ। जे जे चुनौती सामना गरेर तपाईँ आज जहाँ पुग्नु भएको छ यसलाई अगाडि बढाउनु होला र यसलाई अझै माथि लानु होला, हामीले भन्ने यति हो। र आँचललाई वर एन्ड वधुको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र मोदी बेनीको आज रिलिज मिति तय गरिएको छ। यो सिनेमा साउनको 18 गतेबाट रिलिज हुने भएको छ। तपाईँलाई जानकारी गरौँ, दिलीप केसी यो सिनेमाका निर्माता हुन्। तपाईँलाई जानकारी गरौँ, पर्वत जिल्लाको मोदी बेनी क्षेत्रमा घटेको एउटा अविश्वसनीय घटनाको कथामा यसमा तयार पारिएको छ। शङ्कर कोइराला यो सिनेमाका निर्देशक हुन् र यो सिनेमामा अमर प्रताप श्रेष्ठले नायिका वर्षा शिवाकोटीसँग रोमान्स गरेका छन्। फिल्ममा तपाईँले प्रवीण खतिवडा, सरोज खनाल, दिलीप केसी, कमलमणि नेपाल, जीवन भट्टराई, सरोज अर्याल, अनामिका लामिछाने, स्नेहा भट्टराई लगायत कलाकारहरूलाई देख्नुहुन्छ र नायिका रेजिना उप्रेतीले 12 वर्षपछि यो सिनेमामा कमब्याक गरेकी छन्। दर्शकवृन्द, मोदी बेनी जुन अब रिलिज हुने भएको छ, तपाईँलाई जानकारी गरौँ साउनको 18 गतेबाट। मोदी बेनीको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको प्रस्तुतिमा प्रिज्मा टेलिभिजनको लागि तयार पारिएको कार्यक्रम चियो चर्चाबाट म विजय आवाज बिदा माग्छु। तपाईँलाई फेरि पनि जानकारी गराएँ, चियो चर्चालाई निकै माया गर्नुभएको छ। तपाईँले अब the bioscope सोलाई पनि माया गर्नुहुनेछ भन्ने अपेक्षा मेरो छ। तपाईँलाई तल लिङ्क दिएको छु, हेर्नुहोला। अनमोल केसी र जस्ता गुरुङको अन्तर्वार्ता छ र कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो सँगसँगै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। शुभरात्रि।